नमस्कार हजुर, एकदम आराम छु सर।
सन्चै हुनुहुन्छ?
हजुरको के छ?
एकदम ठिक छ। सर, हजुरको छोटो परिचय हाम्रो दर्शकहरूलाई दिनु न।
नमस्कार, म चाहिँ सिबी धोकाडी, घर चाहिँ मेरो कैलाली हो र दुबईमा म विगत 17 वर्षदेखि छु।
हजुर।
17 वर्षदेखि यो पेसामा चाहिँ 5 वर्षदेखि छु।
सर, हामी अहिले चाहिँ नेप्लिज इन युएईको यो पेजमा छौँ र यहाँको कम्पनी चाहिँ युएईमा लामो समयदेखि इन्डस्ट्रीमा चाहिँ काम गरिरहेको हुनाले र अथेन्टिक इन्फर्मेसन तपाईँहरूले दिने गर्नुभएकोले तपाईँहरू समक्ष यो अहिले के भइरहेछ त, भिजिट भिजा अथवा इम्प्लोइमेन्ट भिजाको के छ त स्ट्याटस भनेर चाहिँ बुझ्नलाई हामी आएका छौँ आज।
धन्यवाद सर। म लगभग यसमा यो पेसामा 5 वर्षदेखि नै छु।
हजुर।
डकुमेन्ट कन्ट्रोलर्स प्लस ट्राभलको नलेजहरू बटुल्दै भनौँ यहाँसम्म आएको छु।
हजुर।
मैले एज पर the अब अथेन्टिक हजुरहरूलाई इन्फर्मेसन दिने पर्दाखेरि चाहिँ युएईमा भिसा सम्बन्धी प्रब्लम चाहिँ आधिकारिक रूपमा चाहिँ कहीँ पनि आएको छैन होइन।
हजुर।
प्रब्लम गरेको छु नेपालीलाई हामी भिसा दिँदैनौँ या उस्तो खाले कहीँ पनि आएको छैन।
हजुर। हजुर।
तर सिस्टममा चाहिँ इरोर चाहिँ आइरहेको थियो। त्यो इरोरहरू पनि अहिले एक एक गर्दै रेक्टिफाई गर्दै यिनीहरूले अलिक कम भइसकेको छ।
हजुर। हजुर।
हजुरको भिसाहरू पनि भिजिटको कुरा गर्नुहुन्छ भने 60 डेज र 30 डेज र 90 डेजको पनि आइरहेको छ, नआएको होइन, तर रिजेक्सन पनि आइरहेको छ होइन।
हजुर। ओके।
प्रपर डकुमेन्टहरू भएपछि, क्लियर डकुमेन्ट भएपछि चाहिँ भिसाहरू आइरहेको छ। मैले हिजो मात्रै पनि एउटा भिसा एप्रुभ निकालेको छु होइन।
हजुर।
त्यसै गरी आजबाट फेरि तपाईँको भिजिटबाट वर्क लागिरहेको थिएन, आजबाट भिजिट टु वर्क पनि लाग्न सुरु भयो।
हजुर।
इमिग्रेसन मात्रै लागिरहेको थियो होइन, फ्री जोन मात्रै लागिरहेको थियो भने अहिले चाहिँ तपाईँको भिजिट टु वर्क लेबरमा पनि लाग्न सुरु भइसक्यो।
हजुर। हजुर।
भने डे बाई डे यिनीहरूले इम्प्रुभ गरिरहेको छ। तर हाम्रा सोसियल मिडिया इन्फ्लुएन्सर साथीहरू भए, हाम्रा नेपालीहरूले सानोलाई पनि ठुलो कुरा बनाउने हुँदाखेरि त्यसले चाहिँ अझै भयावह स्थिति चाहिँ पैदा गर्छ।
हजुर।
तर वास्तवमा भन्दाखेरि त्यस्तो भयावह स्थिति खाले चाहिँ छैन, भइरहेको छ काम।
हो। हजुर।
त्यो पहिलाको जस्तो एकदम सुस्पष्ट रूपमा र तदारुकताका साथ चाहिँ भएको छैन, तर अहिले चाहिँ स्लोली भए पनि कामहरू भइरहेको छ सर।
हो। हजुर। अहिले चाहिँ भिजिटमा आएर त्यो इम्प्लोइमेन्टमा कन्भर्ट भइरहेको छ आजदेखि।
हजुर, हिजो हजुर आजदेखि भइसकेको छ।
हजुर।
मैले बिहानै एकजनाको हालेको हुँदाखेरि त्यसपछि अनि मैले भिडियो बनाएर हालेको।
हजुर।
हजुर,
अनि अर्को कुरा, नेपालमा हुनेहरूको इम्प्लोइमेन्ट भिजा लागेको छ कि छैन?
नेपालमा हुनेको इम्प्लोइमेन्ट भिसा कस्तो कम्पनीमा लागेको छ भन्नुहुन्छ भने सेमी गभर्मेन्ट कम्पनी अनि त्यसै गरी तपाईँको ठुला कम्पनीहरू जो चाहिँ अलरेडी पहिल्यै डिमान्डहरू अटेस्टेसन गरेर नेपाल पठाइसकेका थिए, तिनीहरूको खण्डमा चाहिँ भएको लागिरहेको छ होइन।
हजुर। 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 हजुर।
र नर्मल तरिकाले अर्कोको चाहिँ लागेको छैन।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद sir।
Thank you so much sir. हजुरहरूलाई पनि डकुमेन्ट सम्बन्धी र ट्राभल, इमिग्रेसन र लेबर सम्बन्धी कुनै पनि समस्याहरू परेमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
हस्, thank you.
Welcome sir.